आदरणीय दर्शकवृन्द नमस्कार। नेपाली लोक तथा दोहोरी क्षेत्र यति फराकिलो भइसकेको छ कि लोकदोहोरी गायिकाको चर्चासँगै उनीहरूको विवाहको प्रसङ्ग पनि चर्चामा रहने नै भयो। आज हामीले 30 कटेका र 50 नकटेका 10 चर्चित तर अविवाहित नेपाली लोकदोहोरी गायिकाको बारेमा चर्चा गर्नेछौँ। ती 10 गायिकाहरू को को हुन्, कति वर्ष पुगेर हालसम्म पनि किन उनीहरूले विवाह गरेका छैनन् त भन्ने बारेमा यो भिडियोमा पुरा प्रस्तुत गर्नेछौँ। कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न भुल्नुहुने छैन भन्ने पुरा विश्वास लिएका छौँ।
बिहे गर्नलाई उमेरै नभएको त होइन, त्यस्तो बितिसके पनि छैन, त्यसले गर्दा अब सायद आउला नि।
बिहे दर्ता नगर्दासम्म त एकदम सिङ्गल हो। प्लिज तपाईँहरूको लागि पनि एकदम आवेदन खुल्ला छ, आउनुहोस्, फारम भर्नुहोस् होइन।
मेरो धेरै समय रेडियो नेपालले लाई दिनुपर्ने भावनाले पनि मैले चाहिँ मेरो प्रेमीलाई बोयफ्रेन्ड बनाउने मलाई मौका मिलेन।
नम्बर 1 कोमल ओली। चर्चित गायिका एवं सञ्चारकर्मी हुँदै राजनीतिमा प्रवेश गरेकी कोमल ओली हालसम्म अविवाहित छिन्। दाङ जिल्लामा आजभन्दा 50 वर्ष अघि जन्मिएकी चर्चित अग्रज गायिका हुन् कोमल ओली। 2046 सालमा रेडियो नेपालमा आयोजना गरेको लोक तथा दोहोरी प्रतियोगितामा दोस्रो भएपछि उनी काठमाडौँ बसाइसरेकी हुन्। त्यसपछि उनी रेडियो नेपालमा नै समाचार वाचिकाको जागिरीका रूपमा काम गर्न थालिन्। लोकगायिका हुँदै सञ्चारकर्मी बनेकी कोमल ओली केही वर्ष यता नेपाली राजनीतिमा सक्रिय छिन्। राप्रपा हुँदै नेकपा एमाले प्रवेश गरेकी कोमल ओली राष्ट्रिय सभा सदस्य समेत बनिन्। 2079 सालको प्रतिनिधि सभा सदस्यको रूपमा भने दाङ 2बाट पराजित भइन्। हाल उनी नेकपा एमालेको केन्द्रीय सदस्य समेत छिन्। आदरणीय दर्शकवृन्द, यति धेरै सफलता र चर्चा पाएकी कोमल ओली हालसम्म पनि अविवाहित छिन्। विवाहभन्दा पनि सधैँ आफ्नो करियरमा व्यस्त कोमल यति बिजी भइन् कि उनले विवाहलाई कहिले ठुलो मानिनन्। स्कुल कलेज हुँदै कलाकारितामा समेत कोमललाई मन पराउँछु भन्ने कोमलको जीवनमा हजारौँ युवा आए, तर कोमलले विवाह त परकै कुरा, कसैसँग प्रेम सम्बन्ध समेत पनि अघि बढाइनन्। नम्बर 2 शर्मिला गुरुङ। आजभन्दा 40 वर्ष अगाडि स्याङ्जा जिल्लामा जन्मिएकी लोकदोहोरीकै चर्चित अनि अग्रज गायिका हुन् शर्मिला गुरुङ। उनले नेपाली लोकदोहोरी क्षेत्रमा धेरै योगदान दिएकी छिन्। लोकदोहोरी क्षेत्रमै स्थापित भई नाम अनि दाम कमाएकी शर्मिला भने हालसम्म पनि अविवाहित रहेकी छिन्। रमाइलो कुरा त के छ भने उनको सबै अन्तर्वार्तामा सोधिने प्रश्न हो, तपाईँको विवाह कहिले हुन्छ? र हरेक प्रश्नको उत्तरमा उनको जवाफ हुन्छ, अब छिट्टै विवाह गर्दैछु। उनले केही वर्ष अगाडि कोरोना महामारीका कारण विवाह रोकिएको र अब चाँडै विवाह गर्ने तयारीमा आफू रहेको समेत खुलासा गरेकी थिइन्। तर अहिलेसम्म पनि हामीले शर्मिला गुरुङले विवाह गरेको भन्ने समाचार सुन्न पाएका छैनौँ। अझै पनि शर्मिला गुरुङ केही वर्ष विवाह नगर्ने मुडमा रहेको बुझिन्छ। रामदी पुल, जाने बेला भइन र रानी घाटैमा, गेटमा बेली जाई बल्लै भो भेट, मेरो माया छ भने राधा लगायतका हजारौँ गीत मार्फत आफ्ना श्रोताको अत्यधिक मन जित्न सफल शर्मिला गुरुङको विवाह भएको समाचार कहिले सुन्न पाइला त? कृपया कमेन्ट गर्नुहोला। नम्बर 3 मनमाया वाइबा। गोर्खा जिल्लामा आजभन्दा झन्डै 4 दशक अगाडि जन्मिएकी मनमाया वाइबा पछिल्लो समय लाइभ दोहोरीमा सम्पूर्ण लोकपारखीले रोजेको अनि खोजेको नाम हो। गोर्खामा जन्मिएर धादिङमा हुर्किएकी मनमाया वाइबा कृष्ण कँडेलले सञ्चालन गरिरहेको इन्द्रेणी कार्यक्रमको पुरानो गायिका समेत हुन्। हाल पनि उनी इन्द्रेणीमै आबद्ध भइरहेकी छिन्। प्रसङ्ग रह्यो उनको विवाहको। एक अन्तर्वार्तामा बताए अनुसार उनको एक पुरुषसँग प्रेम सम्बन्ध थियो रे, तर उनै प्रेमीले मनमायालाई धोका दिएर बाटो अन्तै मोडेछन्। त्यस घटनापछि हालसम्म मनमाया कसैको प्रेममा छैनन्। प्रेममा धोका खाएपछि विवाहमा वितृष्णा जागेको हुनुपर्छ सायद मनमायाको। तर पछिल्लो समय विवाहको लागि सकारात्मक देखिएकी छिन्। कोही मन मिल्ने र लगन जोड्ने कोही पाए विवाह गर्ने खुलासा गरेकी छिन् गायिका मनमाया वाइबाले। नम्बर 4 हरिमाया रायमाझी। उमेरले 35औं वसन्त पार गरिसकेकी हरिमाया रायमाझी लोकदोहोरीमा परिचित नाम हो। विशेष गरी रायमाझी परिवार भनेपछि धेरैले चिन्ने गर्दछन्। गायक विशाल रायमाझी, मोडेल एलिना रायमाझी साथै अर्की गायिका शर्मिला रायमाझीकी दिदी हरिमाया हालसम्म पनि अविवाहित रहेकी छिन्। म्युजिक भिडियोमा धेरैसँग विवाह गरेकी हरिमायाले रियल लाइफमा भने आफ्नो जीवनसाथी भेट्टाएकी छैनन्। न त हालसम्म कसैको प्रेममा रहेको समाचार बाहिरिएको छ। निरन्तर साङ्गीतिक क्षेत्रमा करियर अगाडि बढाइरहेकी हरिमाया रायमाझीले छिट्टै विवाह गर्ने वा नगर्ने त्यो त समयले बताउला।
नम्बर 5, ज्योति मगर। रोल्पा जिल्लामा जन्मिएकी चर्चित गायिका ज्योति मगर पनि 35 वसन्त पार गरिसक्दा पनि विवाह नगर्ने गायिकामा पर्छिन्। नेपाली म्युजिक इन्डस्ट्रीमा ग्ल्यामर गायिकामा उदाएकी चर्चित गायिका एवं मोडल हुन् ज्योति मगर। मोडलिङसँगै उनी कुशल डान्सर हुन् भन्दा पनि फरक पर्दैन। डान्सिङ विथ the star नेपालमा समेत प्रतिस्पर्धा गरेकी थिइन्। कहिलेकाहीँ ग्ल्यामर गफ र अन्तर्वार्ताका कारण समेत चर्चामा आउने गर्छिन् ज्योति मगर। खासै कसैको प्रेम सम्बन्धमा नाम नजोडिएको ज्योति हालसम्म अविवाहित छिन्। उनलाई मन पराउँछु र बिहे गर्छु भन्नेको त लाइन नै छ, तर ज्योति भने यति बेलासम्म विवाहको लागि रेडी छैनन्। विवाह, प्रेम र यौनको बारेमा खुलेर बोल्ने ज्योतिले विवाह भने कस्तो केटासँग गर्लान् धेरैको चासोको विषय छ। पिरतीमा दम छ, कान्छी मुसुकै पैसा भुसुकै, जिमाल बाउकी छोरी, उइमुलाको सिन्की उइमुलाको चाना लगायत गीतले दर्शकको मन जित्न सफल ज्योतिको चाँडै विवाहको समाचार सुन्न पाइयोस्, शुभकामना। नम्बर 6, सुनिता दुलाल। आजभन्दा झन्डै 33 वर्ष अगाडि सिन्धुपाल्चोक जिल्लामा जन्मिएकी चर्चित लोकदोहोरी गायिका हुन् सुनिता दुलाल। सुनिता दुलाललाई नेपालको धनी गायिकाको रूपमा समेत हेरिन्छ। यही क्षेत्रमा लागेर सफलतासँगै मनग्गे आम्दानी गरेकी सुनिताले मोडेलिङ, अभिनय र सञ्चार क्षेत्रमा समेत सफलता हात पारेकी छिन्। बहुमुखी प्रतिभाको धनी गायिका सुनिता हालसम्म कसैको प्रेममा रहेको समाचार बाहिरिएको छैन, न त विवाह नै गरेकी छिन्। आफ्नो करियर र साङ्गीतिक क्षेत्रमै रमाइरहेकी सुनिता अझै केही वर्ष विवाह गर्ने सोचमा छैनन्। प्रेम प्रस्तावको लर्को लागे पनि सुनिताले भने जस्तो जीवनसाथीको खोजी राखेको र सम्भव भएसम्म 2081 सालभित्रै विवाह गर्ने खुलासा समेत गरेकी छिन्। यो 2081 सालभित्र उनको विवाह हुन्छ या हुँदैन त्यो भने समयले बताउला। सुनिताका पियारी, मायाको मुखैमा चिनी, झम्के फुली, अब त मैले नि झुम्का लगाउँछु, फुलबुट्टी साडी लगायतका हजारौं गीत सर्वाधिक चर्चामा छन्। नम्बर 7, सुनिता छेत्री। आजभन्दा झन्डै 30 वर्ष अगाडि सुर्खेत जिल्लामा जन्मिएकी चर्चित लोकदोहोरी गायिका हुन् सुनिता बुढा छेत्री। एक सञ्चारकर्मी हुँदै गायिका बनेकी सुनिता पछिल्लो समय सबैजनाले रुचाएकी लोकदोहोरी गायिका हुन्। अफिसियल गीतसँगै लाइभ दोहोरीमा पनि व्यस्त छिन्। अब कुरा गरौँ उनको प्रेम सम्बन्धको। उनको एक समय गायक मानसिंह खड्कासँग प्रेम सम्बन्ध रहेको भनी नाम नजोडिएको भने होइन, तर यी दुवैजना राम्रो साथीको रूपमा मात्र स्थापित भई मानसिंह खड्काले अर्कै युवतीसँग विवाह गरे। दोहोरीमा सबैले मन पराएको नाम थियो सुनिता र मानसिंह खड्काको। त्यसपछि सुनिता कसैको प्रेम सम्बन्धमा रहेको हल्ला सुनिएको छैन। उनी हालसम्म अविवाहित छिन् भने अझै 2-4 वर्ष विवाह नगर्ने सोचमा रहेको बताएकी छिन्। सुनिताका मेरी आमा रुँदै होलिन्, रहरले होइन मायालु, तारा खसेर उजेली, दमौलीमा झरहै कान्छु, म मोटी भएनी नाच्छु घुमेर, झमझम झम्कना लाउ कि नलाउ म लगायतका उनका गीतहरू सर्वाधिक चर्चामा छन्। नम्बर 8, सम्झना भण्डारी। आजभन्दा झन्डै 30 वर्ष अगाडि लमजुङ जिल्लामा जन्मिएकी अर्की लोकप्रिय गायिका हुन् सम्झना भण्डारी। सम्झना भण्डारी भन्ने बित्तिकै याद आउने गीत हो लमजुङ जाने बाटैमा तनहुँ। गायक पशुपति शर्मासँग सहकार्य गर्ने गायिका सम्झना भण्डारीको पछिल्लो समय त्यति धेरै गीतहरू बजारमा आएका छैनन्, तर पनि साङ्गीतिक कार्यक्रमका लागि देश तथा विदेशमा व्यस्त छिन्। अब कुरा गरौँ उनका प्रेम र विवाहको बारेमा। सम्झना भण्डारी हालसम्म अविवाहित छिन्। कसैको प्रेम सम्बन्धमा रहेको जानकारी आएको छैन। उनको विवाहको बारेमा पनि मिडियामा खासै जानकारी आएको छैन। यद्यपि हालसम्म उनी गीत सङ्गीतमा अझै सफलता पाउन लागि परेकी सम्झनाले अहिलेसम्म सिङ्गल लाइफ नै बिताइरहेकी छिन्। सम्झना भण्डारीको क्याड्न माया मारिचौ, मेरो माया बसेको गाउँमा, बत्ती बाल्नै पर्दैन, स्याङ्जा जाने बाटैमा तनहुँ, औँठी बेरुवाको लगायत गीतहरू चर्चित छन्। नम्बर 9, टिका सानु। दाङ जिल्लामा जन्मिएकी टिका सानु उमेरले 30 वर्ष हारहारीमा छिन्। उनले छोटो समयमा नै लोकदोहोरी क्षेत्रमा ठूलो सफलता हात पारिन्। लोकदोहोरी क्षेत्रमा मात्र नभई पछिल्लो समय अभिनय क्षेत्रमा पनि तहल्का मचाइरहेकी छिन् टिका सानुले। उनको आफ्नै कथावस्तुमा निर्माण भइरहेको कथा माइलीको सिरियल अत्यन्तै लोकप्रिय छ। साथै लाइभ दोहोरीमा पनि उनी त्यत्तिकै चर्चामा छिन्। टिका सानु हालसम्म कसैको प्रेम सम्बन्धमा रहेको हल्ला खासै बाहिरिएको छैन। यद्यपि उनलाई प्रेम प्रस्ताव र विवाहको प्रस्ताव भने धेरै नै आउने गर्दछ। यद्यपि लोकदोहोरी क्षेत्र र अभिनय क्षेत्रमा पाइला अगाडि बढाइरहेकी टिका सानु तत्कालै विवाह गर्ने मोडमा देखिँदैनन्। विवाह गरेपछि कहीँ न कहीँ करियरलाई धक्का पुग्ने हुँदा हाल उनी विवाहलाई त्यति महत्त्व दिएकी छैनन्। नम्बर 10, आशा विसी। आशा विसीको जन्म तनहुँ जिल्लामा लगभग 3 दशक अगाडि भएको हो। आशा विसी लाइभ दोहोरीको चर्चित गायिका हुन्। आफ्नो सुमधुर आवाजले सबैलाई लट्ठ बनाएकी आशाले केही समय साङ्गीतिक क्षेत्रबाट बिट समेत मारेकी थिइन्। साङ्गीतिक क्षेत्रमा बिट मारेर केही समय विदेश हानेकी आशा फेरि साङ्गीतिक क्षेत्रमा नै उदयमान भएकी हुन्। लाइभ दोहोरी गीतमा उनको माग धेरै नै हुने गर्दछ। हालसम्म कसैको प्रेममा नरहेकी आशा सिङ्गल लाइफ बिताइरहेकी छिन्। बेला बेला अन्तर्वार्तामा बिहेको प्रश्न गर्दा अलिकति पारिवारिक जिम्मेवारी र साङ्गीतिक क्षेत्रमै सङ्घर्ष गरिरहेकी हुनाले अहिले नै बिहेको तयारी नरहेको खुलासा गरेकी छिन्। यद्यपि उनको घरमा विवाहको प्रस्ताव अत्यन्तै आउने, तर आफूले हालसम्म पनि विवाहको प्रस्ताव स्वीकार नगरेको आशा विशीको भनाइ छ। आदरणीय दर्शकवृन्द, आज तपाईँलाई उमेर पुगेर पनि विवाह नगरेका लोकदोहोरी गायिकाको बारेमा जानकारीमूलक भिडियो सामग्री कस्तो लाग्यो? कृपया हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। साथै अन्य के जानकारी लिन चाहनुहुन्छ त्यो पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। धेरै धन्यवाद। Thank you. नमस्कार।